नमस्कार दर्शकबिन, आज हामी प्रकृतिको सुन्दर दृश्य अवलोकन गर्न मादी नगरपालिकाको 2 नम्बर क्षेत्र धनपोखरीसम्म यात्रा गर्नेछौँ। आज हामी गुराँसका सुन्दर दृश्यहरू तपाईहरूमाझ प्रस्तुत गर्नेछौँ।
अहिले चाहिँ हामी अब यो मादी नगरपालिकाको 2 नम्बर क्षेत्र कानपुर भन्ने ठाउँमा छौँ। यहाँ चाहिँ अब लालीगुराँस फुलेको जङ्गलहरू चाहिँ धेरै देख्न सकिन्छ। हामी तपाईँहरूलाई ब्याकग्राउन्डमा देखाइरहेका छौँ। यहाँ 28 प्रजातिको लालीगुराँसहरू नपाए तापनि विभिन्न प्रजातिको लालीगुराँसहरूको चाहिँ सुन्दरता यहाँ देख्न सकिन्छ भन्ने।
हामी गुराँसले भरिएको जङ्गलको यात्रा गर्नेछौँ। तपाईहरूमाझ यहाँको गुराँसको सुन्दरता छतछुल्ल बनाउनेछौँ। गुराँस समग्र फुलिसकेका छन्। आज पानी परिरहेको छ। पानी परे तापनि तपाईहरूमाझ हामी गुराँसको सुन्दरता देखाउन धनपोखरीतर्फ अगाडि बढिसकेका छौँ। कृपया भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। अन्त्यसम्म रोचक भिडियो तपाईहरूले पाउनुहुनेछ।
अब तपाईँहरू देख्दै हुनुहुन्छ यो दुईवटा गुराँसमा चाहिँ अब यहाँ थुप्रै गुराँस फुलेको छ भने यहाँ चाहिँ फरक प्रजाति चाहिँ यहाँ देख्न सकिन्छ। दर्शकबिन, हामी अहिले यो जुन मादी नगरपालिकाको 2 र मादी नगरपालिकाको 9 को सिमाना क्षेत्रमा धनपोखरीमा आइसकेका छौँ।
दर्शकबिन, तपाईहरू पनि हामीसँगै गुराँसको सुन्दरता हेर्न धनपोखरीतर्फ अगाडि बढ्दै हुनुहुन्छ। त्यसैले कृपया भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। अन्त्यसम्ममा तपाईहरूले पक्कै पनि रोचक भिडियो पाउनुहुनेछ। आउनुहोस् है त, भिडियो सुरु गरौँ।
Karki Binod the amazing travelers.
दर्शकबिन, आजको यात्रा हामी मादी नगरपालिकाको 4 नम्बर क्षेत्र मादी ओखरभोटे बजारबाट सुरु गर्दैछौँ। ओखरभोटे बजार निकै ठुलो रूपमा फैलिएको बजार छ। पहाडी ढलानको एकातर्फ बसेको बजार एकदमै सुन्दर रहेको छ। तर आज पानी परेको दिन छ, धुम्म छ दिन, पानी परिरहेको छ। हामी यात्रामै छौँ। हामी आज यही ओखरभोटे बजारदेखि धनपोखरीसम्मको यात्रा गर्नेछौँ। त्यस पछाडि मङ्गलबारे चौकीसम्मको यात्रा गर्नेछौँ। तपाईहरूमा आज हामी धनपोखरीसम्मको दृश्य समेट्नेछौँ। अर्को एपिसोडमा हामी चौकी मङ्गलबारेको दृश्य समेट्नेछौँ। फैलिँदै गरेको ओखरभोटे बजार हामी यहाँबाट अवलोकन गर्न सक्छौँ। हामी तपाईहरूमाझ बजार एकछिन देखाउनेछौँ र धनपोखरीतर्फ अगाडि बढ्नेछौँ। यस बजारमा खाना बस्न पर्याप्त होटलहरू खुलिसकेका छन्। बैंक तथा एटिएमको सुविधा पनि ओखरभोटे बजारमा रहेको छ। मादी नगरपालिकाको पालिका भवन यसै बजार स्थित पर्दछ। अब हामी ओखरभोटे बजारलाई छोडेर मूलखर्कतर्फ अगाडि बढ्यौँ। ओखरभोटे बजार मादी नगरपालिकाको वडा नम्बर 4 मा पर्छ भने मूलखर्क वडा नम्बर 3 मा पर्छ। हामी मूलखर्कको दृश्य देखाउँदै तपाईहरूमाझ आज 2 नम्बर क्षेत्र प्रवेश गर्नेछौँ र धनपोखरी देखाउनेछौँ। कृपया भिडियो अन्त्यसम्म हेर्नुहोला र हाम्रो भिडियो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न अवश्य नभुल्नुहोला र च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला ताकि हामीले देखाएका नयाँ श्रृङ्खलाहरू तपाईहरूमाझ पुग्न सकुन्। हामी जति जति अगाडि बढ्दै गयौँ त्यति नै मौसम बिग्रँदै गयो। आज चैत्र 6 गते पानी परेको दिन। यो वर्षको पहिलोचोटि पानी आएको दिन हो आज। त्यसैले मौसम एकदमै बिग्रिएको छ। कृपया हामी अब यस अगाडि गइसकेपछि चाहिँ मौसम कस्तो हुन्छ, राम्रो भइदिएदेखि हामी तपाईहरूमाझ गुराँसको सुन्दरता देखाउने थियौँ। हामी मादी नगरपालिकाको 3 नम्बर क्षेत्र मूलखर्क बजार आइसकेका छौँ। हामी अहिले मूलखर्क बजारलाई छोडेर केही किलोमिटर अगाडि आहाले भन्ने ठाउँमा आइसकेका छौँ। आहाले भन्ने ठाउँमा रोडको दायाँ बायाँ घरहरू देख्न सकिन्छ। पुरानै शैलीका घरहरू, ढुङ्गा माटोले बनेका, जस्ताको सानो भएका घरहरू देख्न सकिन्छ। मौसम यता पनि प्रतिकूलै रहेको छ। दृश्यहरू केही देखिँदैनन्। अगाडि बाटो कस्तो छ देखिँदैन। आहालेबाट अहिले हामी मेहेले आइसकेका छौँ। मौसम केही रूपमा सफा भएको छ। अब यहाँबाट अगाडि चाहिँ हामीलाई आश छ मौसम निकै राम्रो हुनेछ र हामी तपाईहरूमाझ गुराँसको सुन्दरता देखाउनेछौँ। रोटोको छेउछाउ सुन्दर घरहरू यो मेले क्षेत्रमा पनि देख्न सकिन्छ। ग्रामीण क्षेत्र हो यो। हामी बाइकको यात्रामा छौँ। कच्ची सडक छ, हिलाम्मे पानी परेर। अब हामी अगाडि बढ्दैछौँ। सोलिङ गरिएको सडक कतै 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 पानीका खाल्डाखुल्डीहरूको प्रवाह नगरी हामी गुराँसको सुन्दरता र धनपोखरी तपाईहरूमाझ देखाउन अगाडि बढिरहेका छौँ। हामीले भिज्दै भिज्दै आज यात्रा गरिरहेका छौँ। कृपया हाम्रो दुःखलाई सम्झेर तपाईहरूले एक कमेन्ट र एक लाइक गर्न नबिर्सनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। हामी मादी नगरपालिकाको 4 नम्बर क्षेत्र ओखरभोटे बजारबाट हिँडेको केही घन्टा भयो।
केही घन्टा पछाडि हामी अहिले 3 नम्बर क्षेत्रमा प्रवेश गरिसकेका छौँ र 3 नम्बर क्षेत्रमै यात्रा गरिरहेका छौँ। अब यस पछाडि हामी 2 नम्बर क्षेत्र प्रवेश गर्छौँ। अब हामी 2 नम्बर क्षेत्रको यो कानपुर भन्ने ठाउँ आइसक्यौँ। कानपुर भन्ने ठाउँमा ससाना घरहरू केही रूपमा चाहिँ बाटोको छेउछाउ देख्न सकिन्छ। सानो बजार पनि रहेको छ। बजार भन्न मिल्छ यसलाई। थोरै घरहरू रोडको दायाँ बायाँ देख्न सकिन्छ। पानी परिरहेको छ। दिन केही रूपमा चाहिँ यहाँ चाहिँ उगारिएको जस्तो, खुलेको जस्तो महसुस हामीलाई भएको छ। अब हामी यस पछाडि चाहिँ गुराँसको सुन्दर क्षेत्रमा प्रवेश गर्नेछौँ र धनपोखरी पुग्नेछौँ। अहिले हामी गुराँसको क्षेत्रमा, गुराँस फुलेको ठाउँमा आइसकेका छौँ। यस क्षेत्रमा चाहिँ अब गुराँसहरू ढकमक्क फुलिसकेका छन्। सबै गुराँसहरू लटरम्मै फुलेको दृश्य हामी देख्न सक्छौँ। पानी परेको छ, दिन उगारिएको भए चाहिँ यो दृश्य तपाईँहरूमा एकदमै राम्रो देखिने थियो।
गाइज, अब यो क्षेत्रमा हामी अहिले चाहिँ मादी नगरपालिकाको 2 कानपुर भन्ने ठाउँमा आइसकेका छौँ र पानी पर्न चाहिँ छोडेको छैन। अनि हामीले चाहिँ अब यसरी चाहिँ तपाईँहरूलाई गुराँस देखाइरहेको छौँ। हामी यसरी अब यहाँ हाम्रो चाहिँ बाइकलाई यहाँ राखेर अब यसरी तपाईँहरूलाई यो गुराँसको चाहिँ विभिन्न सुन्दर दृश्यहरू यहाँबाट प्रस्तुत गर्दै हामी यो माथिल्लो क्षेत्रको गुराँसहरू चाहिँ देखाउनलाई चाहिँ तपाईँहरूलाई अब जाँदैछौँ। अब हेरौँ,
हामी कानपुर भन्ने क्षेत्रमा आइसकेका छौँ र यो क्षेत्रमा आइसकिसकेपछि बाटैको छेउछाउ गुराँसहरू फुलेको दृश्य हामीले देखिहाल्यौँ। अब हेरौँ है त गुराँसको सुन्दरता।
अब हामी यहाँ माथि गएर चाहिँ तपाईँहरू माझ यो क्षेत्रमा फुलेका लाली गुराँसहरू चाहिँ देखाउनेछौँ। अब विभिन्न प्रजातिका लाली गुराँसहरू यो 2 नम्बर क्षेत्रमा पनि फुलिसकेका छन् भने हामी नियर तिनजुरे मा चाहिँ छौँ। अहिले तिनजुरेदेखि हल्का यता छौँ। अब यो क्षेत्रमा गुराँसहरू चाहिँ चट्ट फुलेको चाहिँ हामीले चाहिँ अवलोकन गर्न चाहिँ सक्छौँ। अब आज चाहिँ यो अब यहाँ हामी 2080 चैत्र 6 गते चाहिँ यसरी अब सम्पूर्ण गुराँस फुलेको क्षेत्रमा आइसकेका छौँ। अब हामी जाने चाहिँ भनेको त्यो पर हो यो ठाउँ, जुन मङ्गलबारे यो हो भने यो चाहिँ मबिर हो भने यो माथिको डाँडामा चाहिँ अब हामी आज जानुपर्ने भनेको चाहिँ त्यो ठाउँमा के भन्ने ठाउँ थियो, धनपोखरी भन्ने ठाउँमा चाहिँ जानुपर्ने हो। र आज चाहिँ अब मौसमको प्रतिकूल अवस्था छ, हेरौँ हामी के गर्छौँ भने अब यो क्षेत्रमा चाहिँ लाली गुराँस चाहिँ यसरी चाहिँ सम्पूर्ण लाली गुराँसहरू चाहिँ फुलिसकेको चाहिँ छ। बब्बा लगाइरहेछ, बब्बा लगाइरहेछ। घाम लागेको थियो भने चाहिँ।
दर्शकबिन, अहिले हामी लालीगुराँसको राजधानी भनेर चिनिने तिनजुरेको समीपमा बसेका क्षेत्रहरूमा छौँ। यस क्षेत्रमा 28 प्रजातिका लालीगुराँसहरू त फुल्दैनन्, तर केही प्रजातिका लालीगुराँसहरू यस क्षेत्रमा देख्न सकिन्छ। तपाईँहरूले तिनजुरेमा 28 प्रजातिका लालीगुराँसहरू देख्न सक्नुहुनेछ, तर अहिले तिनजुरेमा लालीगुराँस फुलेको छैन भने यस क्षेत्रमा चाहिँ ढकमक्क छ।
अहिले चाहिँ हामी अब यो मादी नगरपालिकाको 2 नम्बर क्षेत्र कानपुर भन्ने ठाउँमा छौँ। यहाँ चाहिँ अब लाली गुराँस फुलेको जङ्गलहरू चाहिँ धेरै देख्न सकिन्छ। हामी तपाईँहरूलाई ब्याकग्राउन्डमा देखाइरहेछौँ। यहाँ 28 प्रजातिको लाली गुराँसहरू नपाए तापनि विभिन्न प्रजातिको लाली गुराँसहरूको चाहिँ सुन्दरता यहाँ देख्न सकिन्छ भने आज हामी यात्रा मादी नगरपालिकाको 4 नम्बर ओखरभोटे बजारबाट गरिरहेका थियौँ। अब यहाँबाट चाहिँ हामी मङ्गलबारे जान्छौँ अनि त्यस पछाडि चौकी हुँदै चाहिँ तपाईँहरूलाई त्यहाँको सम्पूर्ण गुराँसकै परिवेशहरू र त्यहाँको धेरै दृश्यहरू चाहिँ हामी देखाउने नै छौँ। भने हामी अब मौसम यत्तिकै रहिरह्यो भने माथि धनपोखरी जान्छौँ र पानी अलिक बढ्यो भने चाहिँ हामी जाँदैनौँ। अब आज चाहिँ यो 2080 साल चैत्र 6 गते चाहिँ यो क्षेत्रमा पहिलोचोटि चाहिँ पानी परेको छ। हामी भिजी भिजी चाहिँ तपाईँहरूको लागि यसरी लाली गुराँसहरू चाहिँ समेटिरहेको छौँ। कृपया भिडियो हाम्रो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ तपाईँले भिडियोलाई हेरिसकेपछि लाइक गर्न, सेयर गर्न र कमेन्ट गर्न नबिर्सनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला ताकि आउँदा हाम्रा यस्ता नयाँ श्रृङ्खलाहरू तपाईँहरूलाई हेर्न एकदम सहज हुनेछ।
दर्शकबिन, तपाईँहरूमा आज हामी लालीगुराँसको सुन्दरता देखाइरहेका छौँ। हामी जङ्गलको यात्रा गर्दैछौँ। जङ्गलभरि फुलेका लालीगुराँसको सुन्दरता देखाइरहेका छौँ।
यस क्षेत्रमा प्रत्येक रुखहरू ढकमक्क फुलेका छन् भने विभिन्न प्रजातिका गुराँसहरू फुलिसकेका छन्। यहीँ पनि हामीले केही प्रजातिका गुराँसहरू देख्न सक्छौँ। हेरौँ है त गुराँसको सुन्दरता र यसका प्रजातिहरू। सुनसान जङ्गल, पानी परिरहेको छ, गुराँसको सुन्दरता हेरिरहेका छौँ, अवलोकन गरिरहेका छौँ र तपाईँहरूमाझ देखाइरहेका छौँ। कृपया हामीले यति दुःख गरेर सङ्घर्ष गरेर भिडियो सामग्री तपाईँहरूमाझ प्रस्तुत गरेका छौँ। हाम्रो भिडियो सामग्री भरसक सबैले हेरिदिनुहोला र माया गरिदिनुहोला। अवश्य एक एकवटा कमेन्ट तपाईँहरूले छोडिदिनुहोला। गुराँसको सुन्दरता हेर्न तपाईँहरू तिनजुरे कहिले आउनुहुन्छ त्यो पनि भनिदिनुहोला। तपाईँ गुराँसको सुन्दरता हेर्न तिनजुरेदेखि चौकी क्षेत्र, मङ्गलबारे क्षेत्र, गुफा पोखरी क्षेत्र जानुभएको छ छैन त्यो पनि हामीलाई भनिदिनुहोला। एउटै जमिन, फरक बोट, फरक खालका गुराँसका फुलहरू यस क्षेत्रमा हामीले देखेका छौँ। दर्शकबिन, तपाईँहरूलाई हामीले जस्तो देखेका छौँ त्यस्तै भिडियो सामग्री प्रस्तुत गरिरहेका छौँ। गुराँसका 28 प्रजातिहरू हुन्छन्। यस क्षेत्रमा गुराँसका केही प्रजातिहरू पाइन्छन्। करिब 15 प्रजाति हामी यस क्षेत्रमा देख्न सक्छौँ। तिनजुरेमा भने 28 प्रजातिका गुराँसहरू पाइन्छन्। तिनजुरेलाई नेपालको सबैभन्दा धेरै गुराँस फुल्ने ठाउँ भनेर चिनिन्छ। त्यसैले गुराँसको राजधानी तिनजुरे हो। सेतो खालको गुराँसलाई चिमाल पनि भनिन्छ। सफा मौसम नभएकै कारणले गर्दा हामीले टाढा टाढाका दृश्यहरू देख्न पाएनौँ। हामीले गुराँसको सुन्दरता तपाईँहरूमाझ देखाइरहेका छौँ। अब हामी यस क्षेत्रलाई छोडेर धनपोखरीतर्फ अगाडि बढ्छौँ र धनपोखरीमा फुलेका गुराँसका सुन्दरता र धनपोखरीको दृश्य तपाईँहरूमाझ देखाउनेछौँ र धनपोखरीबाट हामी मङ्गलबारे निस्कन्छौँ र मङ्गलबारेबाट चौकी क्षेत्र जानेछौँ। त्यस क्षेत्रमा पनि गुराँसका धेरै प्रजातिहरू फुलिसकेका छन्। सेतो गुराँस हामी तपाईँहरूमाझ अर्को एपिसोडमा देखाउनेछौँ र विभिन्न प्रजातिका गुराँसको सुन्दरता हामी अर्को एपिसोडमा देखाउँछौँ भने यस भिडियोमा पनि तपाईँहरूमाझ गुराँसको धेरै प्रजातिहरू हामी देखाउने कोसिस गर्नेछौँ। गुराँसका जति प्रजाति हामी यस क्षेत्रमा देख्छौँ त्यो तपाईँहरूमाझ प्रत्यक्ष रूपमा हामी अवलोकन गराउने नै छौँ। कृपया हामीसँगै रहनुहोला। दर्शकबिन, तपाईँहरू पनि गुराँसको सुन्दरता हेर्न आउनुहुन्छ भने मार्दी नगरपालिकाको ओखरबोटे बजारबाट केही किलोमिटरको यात्रापछि यस ठाउँमा आउन सक्नुहुन्छ भने मदन भण्डारी हाइवे तिनजुरे चौकी मङ्गलबारे हुँदै यस क्षेत्रमा आउन सक्नुहुनेछ। यस क्षेत्रमा 28 प्रजातिका लाली गुराँसहरू त छैनन्, तर विभिन्न प्रजातिका लाली गुराँस, रानी चाँपको सुन्दरता तपाईँहरूले यस क्षेत्रमा देख्न सक्नुहुनेछ। त्यसैले कृपया हाम्रो क्षेत्रमा तपाईँ आएर यहाँको सुन्दरता हेर्न नबिर्सनु है त। हामीले देखाएको सुन्दरता तपाईँलाई कस्तो लाग्दैछ?
अब तपाईँहरू देख्दै हुनुहुन्छ यो दुईवटा गुराँसमा चाहिँ अब यहाँ थुप्रै गुराँस फुलेको छ भने यहाँ चाहिँ फरक प्रजाति चाहिँ यहाँ देख्न सकिन्छ। यो प्रजाति र त्यो तल्लो प्रजातिमा चाहिँ धेरै अन्तर चाहिँ हामीले पाएका छौँ।
दर्शकबिन, तपाईँहरू हामीले देखाइरहेको गुराँसको सुन्दरता कुन क्षेत्रबाट हेर्दै हुनुहुन्छ? तपाईँको क्षेत्रमा गुराँस फुल्छ फुल्दैन? नेपालमा कति प्रजातिका गुराँसहरू पाइन्छन्? अवश्य कमेन्ट गर्न नबिर्सनु है त। र हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। हामी तपाईँहरूमाझ यस्तै रोचक र नौला गतिविधिहरू देखाउने नै छौँ। अब हामी यो गुराँसको सुन्दरता तपाईँहरूमाझ केही बेर देखाउँछौँ र माथि रहेको धनपोखरीतर्फ अगाडि बढ्नेछौँ। दिन धुम्म छ। आज चैत्र 6 गते पानी परेको दिन छ। यस क्षेत्रमा पहिलोचोटि पानी परेकै भएर गुराँसहरूको सुन्दरता त्यति राम्रो देखाउन सकिएन। यस क्षेत्रमा धेरै चाहिँ गुराँसहरू फुलिसकेका छन्। पाखैभरि गुराँसको सुन्दरता हामी देख्न सक्छौँ। प्रत्येक बोटहरू लटरम्म फुलेका छन्। गुराँस फुलेको समयमा यी पहाडका डाँडाकाँडाहरू रङ्गीन देखिन्छन्। गुराँसको सुन्दरता हामीले यसरी प्रस्तुत गरिरहेका छौँ। गुराँस फागुन चैतदेखि वैशाख जेठसम्म फुल्ने गर्दछ। पहाडी ढलानमा गुराँसका बोटहरू राताम्मै भएर फुल्ने गर्दछन्। 28 प्रजातिका गुराँसहरू फुल्ने यस क्षेत्रमा रातो रङको फुल फुल्ने गुराँसलाई लाली गुराँस भनिन्छ भने सेतो रङको फुल फुल्ने गुराँसलाई चिमाल भनिन्छ। दर्शकबिन, हामी गुराँसकै सुन्दरता हेर्दै केही यताउता गर्दै गुराँसका प्रत्येक बोटहरू निहाल्दै हिँड्दैछौँ। गुराँसका प्रत्येक बोटहरू लोभलाग्दा छन्। राताम्मै फुलेका गुराँसहरूले हाम्रो मन त्यतै तान्छ। पानी परेको दिन छ, भिजी भिजी हामी तपाईँहरूमाझ दृश्य देखाइरहेका छौँ भने हामी चौकी क्षेत्रमा चिमालको दृश्य पनि तपाईँहरूमाझ देखाउनेछौँ।
दर्शकवृन्द, गुराँसको सुन्दरतामै हामी रमायौँ, तपाईँहरू पनि रमाउनुभयो। अब एकछिन फेरि गुराँसको सुन्दरता हेरौँ है त। पहाडका भिराला जमिनमा आफ्नो सुन्दरता झल्काउँदै गुराँसहरू फुलिसकेका छन्। पानी परिरहेको छ, रोड हिलाम्मै छ, दृश्यहरू धमिला देखिन्छन्, तर मन एकदम खुसी छ। तपाईँहरूमाझ हामीले यो सुन्दरता देखाइरहन पाउँदा हामी आभारी छौँ कि तपाईँहरूले पनि हाम्रो सुन्दरता, गुराँसको सुन्दरता र प्रकृतिको सुन्दरता अवश्य हेर्नुहुनेछ। दर्शकवृन्द, तपाईँहरूलाई आजको गुराँसको सुन्दरता हामीले देखाइरहेको भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लागेमा अवश्य कमेन्ट गर्न नबिर्सनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। अबको यात्रामा हामी धनपोखरी जानेछौँ र धनपोखरीको दृश्य तपाईँहरूमाझ समेट्दै हामी मङ्गलबारे चौकी जानेछौँ। मङ्गलबारे चौकीमा फुलेका गुराँसको सुन्दरताहरू तपाईँहरूमाझमा समेट्नेछौँ। गुराँसका प्रजातिहरू तपाईँहरूमाझ देखाउनेछौँ। 28 प्रजातिका गुराँसहरू समग्र हामी भएसम्म तपाईँहरूमाझ देखाउने कोसिस गर्ने नै छौँ। आजलाई भने म विनोद कार्की बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। हस्त नमस्कार। हामी अर्को एपिसोडमा अवश्य भेट हुने नै छौँ।